विद्युत महसुल भ्याट विवादमा उपभोक्तालाई अन्याय नहोस् भनेर सरकारद्वारा आन्तरिक राजस्व विभागसँग कानूनी राय माग। प्राधिकरणले असार महिनामा खपत भएको विद्युतको बिल साउनमा जारी हुँदा त्यसको भ्याट लाग्ने वा नलाग्ने भन्ने विषयमा कानूनी स्पष्टता माग्यो। एमाले र नेकपा बीच 5 प्रदेशमा संयुक्त सरकार बनाउने सहमति, 2 प्रदेशमा थप परामर्श हुने। एमालेलाई कोशी, बागमती र लुम्बिनी प्रदेश, नेकपालाई कर्णाली र सुदूरपश्चिम भागबण्डा, मधेस र गण्डकीमा अन्य दलसँग परामर्श गर्ने तयारी। कांग्रेस तयार नहुँदा एमालेसँग प्रदेशमा सत्ता सहकार्य भएको नेकपा नेता वर्षमान पुनको भनाई। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले भन्नुभयो, 100% गल्ती गर्न 1% पनि सहमत भएनौ। विगतका गलत प्रवृत्ति सच्याउन कांग्रेस प्रतिपक्षमा बस्न तयार रहेको जिकिर। 6-6 महिनामा प्रदेश सरकार फेर्नुभन्दा स्थायी गठबन्धन बनाएर चलाउन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आग्रह। एमाले भोजपुर जिल्ला कमिटिले भोजपुर नगरपालिकाकी उपमेयर र वडाध्यक्ष सहित केही नेता कार्यकर्तामाथि कारवाहीको प्रक्रिया अघि बढायो। श्रम संस्कृति पार्टीमा प्रवेश गरेकाले एमाले गर्यो कारवाही। अनसन र डाक्टर गोविन्द केसीलाई भेट्न धनगढी पुग्नुभएका शिक्षा मन्त्रालयका सचिव चुडामणि पौडेलद्वारा डाक्टर गोविन्द केसीसँग अनौपचारिक वार्ता सुरु। डाक्टर केसीका मागलाई हदैसम्मको संवेदनशीलताका साथ समाधान गर्न नेपाल चिकित्सक संघको आग्रह। प्रश्नपत्र लिक भएपछि त्रिभुवन विश्वविद्यालयमा हलचल, साइबर ब्युरोलाई पत्राचार। घटनाका विषयमा छानबिन गर्नका लागि आज आकस्मिक बैठक आह्वान। दुधको अभाव भएपछि चितवन मिल्क उद्योग 3 महिनादेखि बन्द। सीमित स्रोत साधनका बावजुद पनि इमान्दारीपूर्वक काम गर्दै विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउने सरकारको प्रयास जारी रहेको कानून मन्त्री सोभिता गौतमको प्रतिबद्धता। निर्माण सुरु भएको करिब 80 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भोलिदेखि सञ्चालनमा आउँदै। पहिलो दिन एम्बुलेन्स, दमकल तथा सुरक्षाकर्मीका सवारी साधनलाई मात्र सुरुङ प्रयोग गर्न अनुमति दिइने। प्राधिकरणको उच्च नेतृत्वद्वारा विद्युत पूर्वाधार तथा वितरण प्रणालीको स्थलगत अनुगमन सुरु। सामाजिक सञ्जालमा भाइरल भएको बालबालिकाको भिडियोको शैलीलाई अपनाएर ट्राफिक प्रहरीले सडक सुरक्षा सम्बन्धी जनचेतनामूलक सामग्री तयार गर्यो। सामाजिक सुरक्षा मन्त्री सीता वादीको निर्देशनपछि नक्साल स्थित नेपाल बाल संगठनको बाल मन्दिरमा पुनर्संरचना तथा पूर्वाधार सुधारको काम सुरु। दशैं अघि नै सम्पन्न गर्ने लक्ष्य। तीनवटैमा कुरा भएपछि भारतमा कक्रोच जनता पार्टीको आन्दोलन स्थगित। र खेल खबरमा तेक्वान्दो खेलाडी वैभवी सापकोटाले हाइनान कप अन्तर्राष्ट्रिय प्रान्तमा तेक्वान्दो प्रतियोगितामा नेपाललाई स्वर्णसहित 2 पदक दिलाइन्। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। विद्युत महसुलमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने विषयमा जनस्तरबाट व्यापक विरोध भएपछि सरकारले त्यसबारे स्पष्ट कानूनी राय माग गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले उपभोक्तालाई अन्याय नहुने गरी समाधान खोज्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएपछि प्राधिकरणले आन्तरिक राजस्व विभागसँग औपचारिक राय मागेको छ। प्राधिकरणले असार महिनामा खपत भएको विद्युतको बिल साउनमा जारी हुँदा त्यसमा भ्याट लाग्ने वा नलाग्ने भन्ने विषयमा कानूनी स्पष्टता मागेको जनाएको छ। साथै न्यूनतम डिमान्ड चार्जमा पनि भ्याट लागू हुने वा नहुने विषयमा पनि विभागले धारणा मागेको छ। प्राधिकरणका अनुसार आन्तरिक राजस्व विभागबाट प्राप्त हुने आधिकारिक रायका आधारमा आगामी महिनाको विद्युत महसुलमा आवश्यक समायोजन गरिनेछ। यसबाट उपभोक्ताका गुनासो सम्बोधन हुने अपेक्षा गरिएको छ। आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेदेखि विद्युत सेवामा मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने व्यवस्था गरिएको छ। तर ऐन लागू हुनु अघि अर्थात् असार महिनामा खपत भएको विद्युतमा समेत भ्याट जोडेर बिल पठाइएपछि उपभोक्ताहरूले तीव्र असन्तुष्टि जनाएका छन्। एमाले र नेकपा बीच 5 प्रदेशमा संयुक्त सरकार गठन गर्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालले हस्ताक्षर गरेको सहमति पत्रमा प्रदेश सरकार गठन, नेतृत्व बाँडफाँड तथा राजनीतिक सहकार्यका विषयमा साझा समझदारी भएको हो। सहमति पत्रमा विगतमा प्रदेश सभामा बजेट निर्माणका क्रममा देखिएका असमझदारी, बजेट विहीनताको अवस्था तथा अनावश्यक राजनीतिक प्रतिस्पर्धाबाट उत्पन्न समस्याको समाधान गर्दै जनचाहना अनुसार राजनीतिक स्थिरता, सुशासन, समृद्धि र द्रुत विकासलाई अघि बढाउने उद्देश्यले सहमति गरिएको उल्लेख छ। सहमति अनुसार दुवै दलले प्रदेश सभाहरूमा सहकार्य गर्दै संयुक्त सरकार गठन गर्नेछन्। प्रदेश सरकारको नेतृत्व बाँडफाँडमा कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व माओवादी केन्द्रले गर्ने सहमति भएको छ। त्यसै मधेस र गण्डकी प्रदेशमा सरकार गठनका विषयमा भने प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलसँग समेत परामर्श गरेर सरकारको नेतृत्व गर्ने र सहभागिताको स्वरूप तय गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले नेपाली कांग्रेस तयार नहुँदा प्रदेशहरूमा वाम सहकार्यको निर्णय लिनु परेको बताउनु भएको छ। प्रदेशको सत्ता सहकार्यबारे एमालेसँग 3 बुँदे सहमति पत्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्दा साक्षी बसेका नेता पुनले यो सहकार्यलाई सकारात्मक रूपमा लिन आग्रह गर्नुभएको छ। प्रदेशहरूमा बजेट बनाउनै नसक्ने स्थिति देखियो, एउटा राजनीतिक संकट आयो, यो संकटको समाधान तीनवटै दल मिलेर गरौं भन्ने हाम्रो प्रस्ताव थियो, पुनले भन्नुभयो। तर कांग्रेस तयार भएन, त्यसपछि हामीले डेडलक फुकाउने काम गरेका छौं। एमालेसँग सत्ता सहकार्यको निर्णय गर्दा विगत भन्दा पनि आगतलाई हेरेर गरिएको उहाँले बताउनुभयो। आगत हेरेर गरिएको यो निर्णय लिएका छौं। थप कुरामा बिस्तारै छलफल होला। 1000 माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ उहाँले भन्नुभएको छ। तर तत्काललाई भने प्रदेश सरकार प्रभावकारी र सफल बनाउनमा केन्द्रित हुने उहाँले बताउनु भएको छ। यता नेपाली कांग्रेसका उपसभापति विश्व प्रकाश शर्माले प्रदेश सरकारहरूमा एमाले र नेकपा बीच जुटेको सत्ता सहकार्यबारे कुनै नकारात्मक टिप्पणी नरहेको बताउनु भएको छ। उपसभापति शर्माका अनुसार विगतका गलत प्रवृत्ति सच्याउन कांग्रेस प्रतिपक्षमा बस्न तयार भएको हो। सत्ता सत्ता र सत्ता, जसरी पनि सत्ता, जे जस्तै सम्झौता गरेर पनि सत्ता। शर्मा भन्नुहुन्छ, हाम्रो राजनीतिमा केही समय यता नराम्रोसँग विकसित गलत प्रवृत्तिका विरुद्ध नेपाली कांग्रेस फरक सन्देशका साथ उभिन पुगेको छ। प्रदेशहरूमा प्रतिपक्षविहीन स्थिति ल्याउने गरी राखेको प्रस्ताव कांग्रेसले अस्वीकार गरेको उहाँले बताउनुभयो। 100% गल्ती गर्न हामी 1% पनि सहमत भएनौं उहाँले भन्नुभयो। पार्टीको थप धारणा सार्वजनिक गर्न आज प्रदेश सभापतिहरू र मुख्यमन्त्रीहरू सहितको बैठक पनि बोलाइएको शर्माले बताउनु भएको छ। तर संविधान संशोधन लगायतका प्रश्नमा एमाले र नेकपासँग आवश्यक सहकार्य गर्न कांग्रेस तयार रहेको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको विशिष्ट जातीय, भाषिक तथा क्षेत्रीय विविधता र ऐतिहासिक विभेदलाई सम्बोधन गर्न एवं भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न संविधान सभाबाट संस्थागत गरिएको संघीयतामाथि प्रहार हुनु विडम्बनापूर्ण रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले संघीयतामाथि भइरहेको आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। देशको इतिहास र धरातलीय यथार्थबारे धेरै जानकारी नरहेको नयाँ पुस्ताले संघीयताप्रति आशंका गर्नु सामान्य भए पनि पुराना दलका सत्ता लोभी नेताहरूले जरा गाड्न नसकेका प्रणालीप्रति भ्रम फैलाउनु खतरनाक रहेको उहाँले उल्लेख गर्नुभएको छ। पुराना दलहरूले मुखमा राम राम बगलीमा छुरा भने झैं विद्रूप हरकत गरिरहेको उहाँको आरोप छ। विशेष गरी प्रदेश सरकारहरूलाई पुराना दलका शीर्ष नेताहरूले अस्थिर र प्रभावहीन बनाएर जनतामा संघीयताप्रति नै वितृष्णा जगाउने काम भइरहेकाले सबै संघीयता लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। वर्तमान निर्वाचन प्रणालीका कारण कुनै पनि एक दलको बहुमत आउन कठिन रहेको अवस्थामा आवश्यक सुधार नभएसम्म प्रदेशसभाका दलहरूले हरेक 6-6 महिनामा सरकार वा गठबन्धन फेरिरहनु गलत रहेको उहाँले बताउनु भएको छ। यसको साटो विचार, नीति र कार्यक्रम मिल्ने दलहरू मिलेर पुरै कार्यकालका लागि स्थायी गठबन्धन बनाएर सरकार चलाउने र अरू दलले जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउने तरिका अपनाउन उहाँले सुझाव दिनुभएको छ। त्यस्तै सबैभन्दा ठूलो दललाई सरकार चलाउन दिएर अन्य दलले बाहिरै बसेर गुण र दोषका आधारमा समर्थन वा विरोध गर्ने शैली प्रयोग गर्न सकिने विकल्प पनि उहाँले अघि सार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भोजपुर जिल्ला कमिटिले भोजपुर नगरपालिकाकी उपमेयर र वडाध्यक्षसहित केही नेता कार्यकर्तामाथि कारवाही प्रक्रिया अघि बढाएको छ। पार्टीको नीति, सिद्धान्त र संगठनात्मक अनुशासन विपरीत गतिविधिमा संलग्न भएको आरोपमा भोजपुर नगरपालिकाकी उपमेयर निर्मला शेर्पालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न तथा उपमेयर पदबाट हटाउन आवश्यक प्रक्रिया बढाउन एमाले कोशी प्रदेश कमिटी समक्ष सिफारिस पनि गरिएको छ। त्यस्तै एमाले भोजपुर जिल्ला कमिटी सचिवालय सदस्य तथा भोजपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष नवीन प्रधानलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। उनलाई वडा अध्यक्ष पदबाट हटाउन आवश्यक कानूनी प्रक्रिया पनि अघि बढाइएको एमाले भोजपुरले जनाएको छ। त्यसैगरी विमल रणपहेली, सुमन प्रधान, रेणुका भुजेल, कोपिला राई, बाबुराम तामाङ र दिपेन दर्नालाई पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको एमाले भोजपुरले जानकारी दिएको छ। जिल्ला अध्यक्ष मकर बहादुर खड्काद्वारा हस्ताक्षरित जारी प्रेस विज्ञप्ति अनुसार पार्टी विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने, जनप्रतिनिधिको पदको दुरुपयोग गर्ने तथा अन्य राजनीतिक दलमा प्रवेश गराउन सक्रिय भूमिका खेलेको आरोपमा कारवाही प्रक्रिया अगाडि बढाइएको उल्लेख गरिएको छ। एमाले भोजपुरले कारवाही गरेका उपमेयर शेर्पा, वडाध्यक्ष प्रधान सहितका नेताहरू शुक्रबार भोजपुरमा आयोजित एक कार्यक्रमका बीच श्रम संस्कृति पार्टीमा प्रवेश गरेका थिए। शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेलले अनसनरत डाक्टर गोविन्द केसीसँग सहमतिका लागि संवाद सुरु गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँगको समन्वयमा वार्ता तथा संवाद मार्फत समाधान खोज्ने उद्देश्यले उहाँ धनगढी पुग्नु भएको थियो। सचिव पौडेलले डाक्टर केसीसँग उपचाररत सेती प्रादेशिक अस्पतालमै पुगेर हिजो साँझ भेटवार्ता गर्नुभएको थियो। त्यसक्रममा डाक्टर केसी र त्यसपछि उहाँका सहयोगीसँग अनौपचारिक संवाद गरी धारणा बुझिएको र आज उहाँले उठाएका मागका विषयमा औपचारिक हुने सचिव पौडेलले जानकारी दिनुभयो। डाक्टर केसी र उहाँका सहयोगीसँग आज संवाद भयो। उहाँका धारणा र स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छौं। प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव त्यहाँ आएपछि औपचारिक संवाद गरी सहमतिको प्रयास हुनेछ, सचिव पौडेलले बताउनुभयो। सरकारले संवाद र सहमतिका माध्यमबाट डाक्टर केसीले उठाएका विषयबारे यथाशीघ्र सम्मानजनक तथा महत्वपूर्ण समाधान खोज्ने उहाँको भनाइरहेको थियो। डाक्टर केसी विभिन्न 5 बुँदे माग राखी 3 दिनदेखि अनसनमा बस्नु भएको छ। उहाँको स्वास्थ्यमा समस्या आएपछि अनसनरत धनगढीको कृष्ण मन्दिर रंगशालाबाट सेती प्रादेशिक अस्पतालमा हिजो उपचारका लागि राखिएको थियो। कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले डाक्टर केसीसँग सचिव पौडेल सहित सामान्य संवाद तथा स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको बताउनुभयो। नेपाल चिकित्सक संघले अनसनरत डाक्टर गोविन्द केसीका जायज माग सम्बोधन गर्न माग गरेको छ। संघले डाक्टर केसीका जायज मागहरू हदैसम्मको संवेदनशीलताका साथ उपयुक्त समाधान गर्न सरकारवाला निकायलाई आग्रह गरेको हो। संघका अध्यक्ष डाक्टर बद्री रिजालले अनसनको क्रममा डाक्टर केसीको स्वास्थ्यमा विभिन्न समस्याहरू उत्पन्न भइरहेको भन्दै सरकारवाला गम्भीर बन्नुपर्ने बताउनु भएको छ। संघले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, अनसनको क्रममा उनको स्वास्थ्यमा विभिन्न समस्याहरू उत्पन्न भइरहेकाले उनको उमेर हालसालै सम्पन्न गरिएको शल्यक्रियाबाट स्वास्थ्य लाभमा रहनु भएको स्थिति लगायतलाई मध्यनजर गरी उनको जीवन रक्षाका लागि उठाएको जायज मागहरूलाई हदैसम्मको संवेदनशील भएर उपयुक्त समाधानका लागि आवश्यक पहल गर्न नेपाल चिकित्सक संघ नेपाल सरकार लगायत सम्पूर्ण सरोकारवालालाई आग्रह गर्दछ भनिएको छ। सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सासहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्री परिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र ब्याङ्क पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले मुस्ताङको घार गुम्बा सहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र ब्याङ्क ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था रहेको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरूप्रसाद मैनालीले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी आफूलाई रहेको बताउनु भएको छ। नेपालको नक्सा बिना नयाँ सिक्काको डिजाइन बन्दैन भन्ने कुरा मेरो जानकारीमा आएको छ, उहाँले भन्नुभयो। तर तौल र आकारमा परिवर्तन गरिँदैछ। हाल रहेको 1 रुपैयाँको सिक्का तयार पार्दा त्यो भन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि उहाँले बताउनु भएको छ। यो परिवर्तनसँगै मूल्यमा कमी आउने र वातावरणीय हिसाबले पनि उत्कृष्ट मानिने उहाँले बताउनु भएको छ। त्रिवी विश्वविद्यालय त्रिवीको स्नातकोत्तर तह एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटमै बाहिरिएपछि विश्वविद्यालय प्रशासनमा चहलपहल मचिएको छ। देशभरका क्याम्पसहरूमा बिहिबार सञ्चालित म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम विषयको प्रश्नपत्र 12:06 सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि त्रिवीको परीक्षा प्रणालीको गोपनीयता र सुरक्षा सम्बन्धी गम्भीर प्रश्न उठेको हो। यो गम्भीर लापरवाही सार्वजनिक भए लगतै विश्वविद्यालयले दोषी पत्ता लगाउन कदम चाल्ने निर्णय गरेको छ। त्रिवी व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर महानन्द चालिसेले घटनाको छानबिनका लागि आजका लागि आकस्मिक बैठक आह्वान गरिएको छ। प्रश्नपत्र वाट्सएप र फेसबुकका विभिन्न ग्रुपहरूमा भाइरल भएपछि त्रिवी प्रशासनले अनुसन्धानका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई औपचारिक रूपमा पत्राचार गरेको छ। प्रश्नपत्र सामाजिक सञ्जालमा फैलाउन प्रयोग भएको मोबाइल नम्बर र च्याटहरूलाई पछ्याउँदै साइबर ब्युरोले अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। गत बिहिबार 12 बजेदेखि 4 बजेसम्म सञ्चालित एमबीएस प्रथम सेमेस्टरको परीक्षामा प्रश्नपत्र वितरण भएको 2 देखि 6 मिनेटभित्रै बाहिरिएको थियो। सामान्यतया केन्द्र अध्यक्षको रोहबरमा परीक्षा सुरु हुनुभन्दा केही समय अघि मात्रै सिलबन्दी खोलिने प्रश्नपत्र हलभित्र वितरण गर्दा गर्दै सामाजिक सञ्जालमा पुग्नुले परीक्षा केन्द्रको सुरक्षा व्यवस्थापनमाथि नै प्रश्न उठाएको छ। सभामुख डोलप्रसाद अर्यालले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 ले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुनर्स्थापनालाई कानूनी आधार प्रदान गर्ने बताउनु भएको छ। छिन्नलता गीत पुरस्कार गोठीद्वारा आयोजित 44औं छिन्नलता गीत पुरस्कार समर्पण समारोहमा उहाँले विधेयक मार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति र समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभएको छ। विधेयकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचीकरण, समुदायको सहभागिता, संघ, प्रदेश, स्थानीय तह बीच समन्वय, अनुसन्धान, डिजिटल अभिलेख तथा संरक्षण कार्यक्रम सञ्चालनका प्रावधान समावेश रहेका छन्, सभामुख अर्यालले भन्नुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफलका क्रममा रहेको विधेयकमा सांस्कृतिक सम्पदाको व्यावसायिक प्रयोग गर्दा सम्बन्धित समुदायको हित संरक्षण, उल्लङ्घनमा कानूनी कारवाही र दृढ जरिवानाको व्यवस्था गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। दुधको अभाव भएपछि चितवन मिल्क उद्योग 3 महिनादेखि बन्द भएको छ। डेरी र सहकारीले ल्याएको दुध प्रशोधन गरेर पाउडर र नौनी उत्पादन गर्दै आएको उद्योग दुध नपाएपछि बन्द भएको हो। उद्योगले डेरी र सहकारीहरूले ल्याएको दुध निश्चित शुल्क लिएर प्रशोधन गर्दै आएको थियो। उद्योगका प्रबन्धक दुर्गा पराजुलीका अनुसार गत वर्षामा असार साउनमा दुधको अभावमा बन्द हुने गरेका भए पनि यस वर्ष वैशाखबाट नै दुध बन्द भएको हो। उद्योगमा डेरी र सहकारीले राखेको नौनी र पाउडरहरू दुध सकिने अवस्थामा पुगेको छ। नौनी खासै मौजदात नभएको भन्दै उहाँले पाउडर दुध 1000 बोरा बाँकी रहेको बताउनु भएको छ। विगत वर्षहरूमा यति बेला 500 टन नौनी र 6000 बोरा हाराहारीमा पाउडर दुध मौजदात हुने गर्दथ्यो। चितवन, मकवानपुर, नवलपरासी, रूपन्देही लगायत जिल्लाबाट त्यहाँ दुध आउने गर्दछ। भरतपुर महानगरपालिका 1 मिठुरामा उद्योग रहेको छ। विक्रमसम्म 2075 देखि उद्योगले डेरी र सहकारीको दुध शुल्क लिएर प्रशोधन गर्ने काम गरिरहेको छ। प्रति लिटर पाउडर दुधको रु 113 र घिउ बटरको प्रति किलो रु 55 लिएर उद्योगले प्रशोधन गर्दै आएको छ। भदौबाट दुध बनाउने प्रतीक्षामा आफूहरू रहेको पराजुली बताउनुहुन्छ। उद्योगमा 33 जना कर्मचारीहरू रहेका छन्। भदौबाट दुध आउने प्रतीक्षामा आफूहरू रहेको पराजुलीले बताउनुभयो। उद्योगमा 33 जना कर्मचारी छन्। 2064 सालमा स्थापना भएको सो उद्योग 2072 सालमा आएको भूकम्पसँगै बन्द भएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सीमित स्रोत साधनका बावजुद पनि इमान्दारीपूर्वक काम गर्दै विकास निर्माण र सेवाग्राहीलाई प्रभावकारी बनाउने सरकारको प्रयास जारी रहेको बताउनु भएको छ। मन्थलीमा आयोजित भेटघाट कार्यक्रममा उहाँले सरकारले विगतमा पनि काम गरेको भए पनि अपेक्षित गतिमा अघि बढ्न नसकेको उल्लेख गर्नुभयो। समस्या छोटो छिटो समाधान गर्न सरकार सक्रिय रहेको पनि उहाँले बताउनु भएको छ। समिति सीमित स्रोत साधनलाई व्यवस्थित रूपमा परिचालन गरी विकासका कामलाई गति दिने दिशामा सरकार केन्द्रित रहेको पनि उहाँको भनाइ थियो। मन्त्री गौतमले देशको विकासका लागि नेतृत्व तह इमान्दार हुनुपर्नेमा जोड दिँदै कर्मचारी तन्त्रमा देखिएका कमी कमजोरीलाई नियन्त्रण गरिने बताउनु भएको छ। सीमित ढुकुटीको इमान्दारपूर्वक उपयोग गर्दै सामूहिक रूपमा अघि बढ्न सके धेरै काम गर्न सकिन्छ उहाँले भन्नुभएको छ। उहाँले कानून निर्माण र सुधारका क्षेत्रमा सम्झौता धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्दै आवश्यक कानूनी संशोधनका लागि सरोकारवालाबाट सुझाव दिन आग्रह गर्नुभएको छ। सरकारले कानून सुधारकै विकास निर्माणलाई प्राथमिकतामा राखेर काम अघि बढिरहेको, काम गरिरहेको भन्दै आशावादी भएर अघि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चालु आर्थिक वर्षका लागि सरकारले एकमुष्ट बजेट व्यवस्था गरेको बताउँदै आवश्यक योजना लिएर मन्त्रालयमा आउन पालिकाका सभापतिलाई खाली हात फर्काइने छैन। निर्माण सुरु भएको करिब 80 महिनापछि नागढुङ्गामा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि सञ्चालनमा आउने भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको निर्देशक सौजन्य नेपालका अनुसार सुरुङ मार्ग पहिलो चरणमा आपतकालीन सवारी साधनका लागि मात्रै खुल्ला गरिनेछ। पहिलो दिन एम्बुलेन्स, दमकल तथा सुरक्षाकर्मीका सवारी साधनलाई मात्रै सुरुङ प्रयोग गर्न अनुमति दिइनेछ। सुरुङ मार्ग भने 24 घण्टा सञ्चालनमा रहने जनाइएको छ। आगामी दिनमा अन्य योग्य सवारी साधनलाई पनि चरणबद्ध रूपमा सञ्चालनको अनुमति दिने तयारी गरेको छ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि शुल्क समेत निर्धारण गरिएको छ। एन ट्याग व्यवस्था गरिएको छ। हाल 1000, 2000 र 5000 रुपियाँका एन ट्याग उपलब्ध गराइनेछ। पूर्वी नेपालमा गुणस्तरीय, भरपर्दो र नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणको उच्च नेतृत्वले मोरङ र सुनसरीका विद्युत प्राधिकरण तथा वातावरण प्रणालीको स्थलगत अनुगमन सुरु गरेको छ।